सचिवज्यू, त्यसै गरी नेपाल कृषि आयोगका सदस्य पुष्पा भूषालज्यू, त्यसै गरी नेपाल नगरपालिका महासङ्घका आदरणीय अध्यक्ष भीम ढुङ्गानाज्यू, गाउँपालिका महासङ्घका आदरणीय अध्यक्ष लक्ष्मी पाण्डेज्यू, मैले आदर र सम्मान गर्नुपर्ने विशेष गरी मुक्तिनाथ कृषि सहकारी कृषि कम्पनीसँग आबद्ध रहनुभएका आदरणीय पदाधिकारीज्यूहरू, मेरा अनन्य मित्र भरत ढकालज्यू, साथै मैले देखिरहेको छु पुष्प पराजुलीज्यू लगायत सबैको नाम लिएर सम्बोधन गर्न सकिनँ। यहाँहरू सबैमा म नेपाल सरकारको कृषि तथा पशुपक्षी मन्त्रालयको तर्फबाट लामो समयसम्म यहाँ बसिरहनुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मभन्दा अगाडि बोल्ने पूर्ववक्ता साथीहरूले अत्यन्त महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। मैले मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले प्रस्तुत गरेका पहिलो र यो पछिल्लो हेर्दा मलाई लागेको छ म भाग्यमानी रहेछु। कृषि मन्त्रालयमा आएर सरकारको प्रतिनिधित्व गरेर बसिरहेको छु। साँच्चै म कस्तो खालको, म कस्तो मान्छे भने आफूले खाने चिज आफैले उत्पादन गर्ने, बिहानी बेलुकी खानाका लागि बेसाउन नपर्ने हाम्रो गाउँतिरको चलन। म त्यो खालको मान्छेलाई यदि मसँग धेरै जमिन थियो भने म गाउँमै फर्किएर राजनीति छोडेर यही काममा लागौँ कि भन्ने भावना जागृत गराउने काममा आज यो कृषि कम्पनीले मलाई त्यो जागरण ल्याउने काम गराएको छ। त्यसैले म सर्वप्रथम यो मुक्तिनाथ कृषि कम्पनीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस बारेमा आभार व्यक्त गर्न चाहन्छु। भर्खरै 81-82मा नेपाल सरकारले कृषि दशकका रूपमा नेपाललाई कृषि दशक बनाउने मनाउने मात्रै होइन, किसानहरूलाई उत्थान गरेर यो 10 वर्षभित्रमा सबै ग्रामीण भेगमा रहेका तल्लो स्तरका व्यक्तिहरूलाई पनि किसानमा आबद्धता गराउँदै उनीहरूको पहुँच बिहान बेलुकी खानका लागि बेसाउन नपर्ने अथवा बजारमा किनेर चामल खानु नपर्ने परिस्थिति निर्माण गर्ने उद्देश्य बोकेको छ। त्यसैले यो दशक सफल बनाउनको लागि प्राइभेट तर्फकोबाट भनौँ, निजी तर्फको तर्फबाट भनौँ, साझेदारीका रूपमा जसरी यो मुक्तिनाथ कृषि कम्पनीले अग्रणी भूमिका निर्वाह गर्यो सरकारलाई सहयोग गर्नका लागि, सर्वप्रथम म आयोजकप्रति यस मानेमा पनि धन्यवाद दिन चाहन्छु। मैले पूर्ववक्ता साथीहरूले धेरै सन्दर्भ उठाउनु भएको छ। मैले जवाफ दिनुभन्दा पनि मैले काम गरेर देखाउनु पर्ने ठाउँमा पुगेको छु। म यो काम गर्न सक्दिनँ भन्न पनि नमिल्ने, काम गरेर देखाउँछु भन्दा पनि लक्ष्यमा पुग्न सकिएन भने राम्रो हुँदैन। त्यसैले म यहाँहरूका बिचमा यति मात्रै निवेदन गर्न चाहन्छु, इमान्दारिताका साथ किसानको पक्षमा काम गर्ने प्रतिबद्धता मैले बोकेको छु भने अर्कोतर्फ सरकारमा धेरै सरकार बने, धेरै मै जस्ता मन्त्रीहरू आउनुभयो, तर जनताको निराशा, जनताले सरकारप्रति निराशा देखाएका थिए। त्यो निराशा उत्पन्न भएको थियो। त्यो निराशालाई भरोसा जगाउने काममा मैले नेतृत्व गर्नुपर्ने भएका कारण र साथसाथै यो कृषि दशक घोषणा गरेको अवसर र निजी भनौँ, साझेदारी भनौँ अथवा पब्लिकको तर्फबाट जसरी कृषि दशक मनाउनका लागि गरिब व्यक्तिहरूलाई अगाडि बढाउनका लागि जुन प्रयत्नको सुरुवात भएको छ, यसैले म यहाँहरूका बीचमा केही कुरा राख्न चाहन्छु। कृषिमा लगानी दशक सफलताको लागि सार्वजनिक निजी सहकारीको साझेदारी जुन कार्यक्रम हामीले मनाइरहेका छौँ, सुरुवात गरेका छौँ, यसको सफलताको म शुभकामना दिन चाहन्छु। ग्रामीण कृषकमाझ रहेको गरिबी न्यूनीकरण गर्नु आजको आवश्यकता रहेको छ। अघि सन्दर्भ उठेको थियो, साँच्चै किसान र मन्त्रालयको बीचमा भेट भएको छ कि छैन होला, मलाई सम्झना छ। साँच्चै तल्लो तहमा रहने किसान र मन्त्रालयको बीच भेटको सम्भावना देखिन्न, तर त्यो बीचको भेट गराउनु पर्ने जरुरी छ। बीचमा थुप्रै खाडलहरू होलान्, त्यो खाडल पुर्नुपर्ने दायित्व हामीसँग छ। त्यसैले त्यो खाडल पुर्दै तल्लो तहमा रहेका किसानहरूलाई अगाडि बढाउनु पर्ने जरुरी यस मानेमा देखिएको छ। कृषिको व्यवसायीकरण, प्रविधि, पूर्वाधार, जनसहयोग तथा बजार प्रधान हुनाले यस क्षेत्रमा व्यवस्थित रणनीतिक लगानी आवश्यकता रहने गर्दछ। यस भूमिकामा कृषिमा लगानी हाम्रो लागि एक अवसर हो, आवश्यकता र बाध्यता पनि हो। यसैलाई मध्यनजर गरेर नेपाल सरकारले अब 81-82 देखि 91-92 सम्मको दशकलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। कृषि क्षेत्रमा नेपाल सरकारको लगानी विगतका दशकमा वृद्धि भए तापनि चालु आर्थिक वर्षमा वार्षिक बजेटको 3% को हाराहारी मात्र रहेको छ र यसलाई बढाउन आवश्यक रहेको छ। लगानी दशकका लागि बैंक तथा वित्तीय संस्था मार्फत कृषिमा लगानीका लागि विशेष उत्पादन प्रोडक्टहरू तयार गरी लगानी सहजीकरण गर्नु आवश्यक देखिन्छ। निजी क्षेत्र र सहकारी क्षेत्रको लगानी अपेक्षा गरे अनुरूप हुन नसक्दा कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरणका लागि हुनुपर्ने आवश्यक लगानी हुन सकिरहेको छैन। कृषिमा निजी क्षेत्रले लगानी गर्ने वातावरण निर्माण नगर्दासम्म साँच्चै तल्लो तहका किसानहरूको हक र हितको सम्भावना छैन, माथि उठाउन पनि कठिन देखिन्छ। निजी क्षेत्रको सहभागिता बिना लगानी दशकले सार्थकता पाउनेमा म त्यति आशावादी छैन। निजी स्तरबाट कृषिमा काम गर्ने कम्पनीहरूको भूमिका, खास गरी कृषिको डिजिटलाइजेसन, कृषि उत्पादनको बजारीकरण, कृषि उपजको प्रशोधन, स्वदेशी उत्पादनलाई निर्यात गर्ने उत्पादकसँग बाइब्याक गरी करार खेतीलाई प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्दछ। साथै सरकार र किसान बीचको खाडललाई पूर्ण निजी क्षेत्रको भूमिका उल्लेखनीय हुनेछ। कृषिमा लगानी दशकको अभियानले वर्तमान शासकीय संरचनाका तीनवटै तह, कृषक, सहकारी, निजी क्षेत्र, विकास साझेदारको लगानी कृषि क्षेत्रको व्यवसायीकरणमा केन्द्रित हुनुपर्दछ। यसको प्रस्थान बिन्दुको रूपमा स्थानीय तह, प्रदेशका जिल्लास्थित तथा पशुपन्छी क्षेत्र हेर्ने कार्यालयहरू, प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालय, कृषि अनुसन्धान परिषद तथा कृषि उद्यम केन्द्र लगायतमा लगानीका क्षेत्रहरूको पहिचान सहजीकरणका लागि बेग्लै देशको व्यवस्था गर्नुपर्नेछ। जस्तै उदाहरणका लागि अघि हामीले एउटा पछिल्लो फिल्म हेऱ्यौँ 3-4 मिनटको, त्यो फिल्मले पनि त्यतैतिर इङ्गित गरेको मैले महसुस गरेको छु। स्थानीय तहबाट नै उत्पादन क्षेत्रहरूको घोषणा गर्ने, कृषिको रूपान्तरणका लागि प्रमुख बाली पूर्वाधारको छनौट गर्ने, कृषिमा लगानी दशक कार्यक्रम कार्यान्वयन कार्ययोजना तयार गर्ने र सोको कार्यान्वयनका लागि सार्वजनिक निजी लगानी केन्द्रित गर्नु अपरिहार्य ठान्दछु। यसको लागि आवश्यक तयारी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरिरहेको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्म फ्रेमवर्क तयार गर्न सचिवज्यूहरूको, हाम्रो कृषि मन्त्रालयमा दुईजना सचिव हुनुहुन्छ, उहाँहरूको संयोजकत्वमा तयारी समिति गठन पनि भइसकेको छ। प्रदेश, स्थानीय तह र मन्त्रालय मातहतका निकायहरूसँग लगानी क्षेत्र पहिचान गरी बजेट समेत अनुमान गरी पठाउन अवधारणा पत्र तयार गरी पठाइएको छ। अवधारणा पत्रमा साझेदार संस्थाहरू, निजी क्षेत्रलाई पनि महत्त्वपूर्ण साझेदारमा राखिएको कुरा मैले यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। चक्लाबन्दी खेती, कस्टम हायरिङ सेन्टर लगायतका कार्यमा प्रधानमन्त्री कृषि आयोजना आधुनिकीकरण परियोजनासँग समन्वय गरी कार्य गर्न सकिने व्यवस्था पनि हामीले तयार गरिरहेका छौँ र बिस्तारै त्यसतर्फ उन्मुख हुने कुरा पनि मैले यहाँहरूका अगाडि निवेदन गर्दै आज कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि निजी साझेदारीको तर्फबाट मुक्तिनाथ कृषि कम्पनी जुन ढङ्गबाट विश्वासिलो रूपमा अगाडि आएको छ, जसका लागि सरकारलाई आफ्नो पहिचान अग्रणी रूपमा देखाउन सफल भएको छ, यसले राखेको उद्देश्य पुरा हुनेछ र साथसाथै नेपाल सरकार कृषि मन्त्रालय पनि यो सँगै हातेमालो गर्दै यस्ता संस्थाहरू अरू पनि हुन सक्नुहुन्छ, यी सबै संस्थाहरूलाई एकीकृत गर्दै एक ठाउँमा राख्दै अगाडि बढाउने र तल्लो तहमा रहेका सामान्य किसानहरूको हैसियत वृद्धि गर्नका लागि यो सरकार साथसाथै निजी क्षेत्र पनि संलग्न भई अगाडि बढ्न सक्दा हाम्रो कृषि दशक पनि सफल हुने, ग्रामीण भेगमा रहेका किसानहरूको पनि हैसियतमा वृद्धि हुने र गरिबी न्यूनीकरण हुने कुरा यहाँहरूका बीचमा निवेदन गर्दै मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आज छैटौँ अधिवेशन गर्दै जुन उद्देश्य बोकेको छ, यो उद्देश्यको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अब धेरै सन्दर्भ उठेका छन्, त्यो सबै सन्दर्भको सवाल जवाफ भन्दा पनि हामी कर्ममा विश्वास गरौँ, काममा विश्वास गरौँ, यो लक्ष्य हामी नेपालीले राख्न सकौँ, यही विश्वासका साथ फेरि पनि आयोजकप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्दै सफलताको पूर्ण शुभकामना सहित मेरो आफ्नो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल।
आफ्नो समयको लागि, साथसाथै यति लामो समयसम्म बसिदिनु भएको धैर्यताको लागि, डेडिकेसनको लागि मुक्तिनाथ कृषि कम्पनीको तर्फबाट हामी कार्यक्रमको तर्फबाट ज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रमुख अतिथिज्यू लगायत स्टेजमा आसीन रहनुभएका।